विशेष गरेर अर्कै कोठाको क्या,
ल अर्को यसमा नै हालिदिइहाल्छ अनि सुशील लम्साल होइन, अस्ति आएको हो यो, हामीलाई यसैबाट भएको।
अर्को कोठाको कि यो त पुरानो होइन, अन्त अस्ति भर्खर पठाएको होइन।
अनि नवीन हमाल, धनबहादुर पुन, सुमन लामिछाने।
नवीन हमाल, ओ नवीन हमाल त वहीँ बसिसकेको छ।
अनि यो प्रतिनिधि चाहिँ को को हुनुहुन्छ भने श्रीबहादुर जीसी अनि मिनराज लम्साल।
हस्, धन्यवाद। जय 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 जय। धन्यवाद प्रमुखज्यू। शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन तदर्थ समितिका पहिलाका तदर्थ समितिका हाम्रा उपसभापति र स्थानीयबाट पनि उहाँलाई नेतृत्व गरिनुहुन्छ राजु गुरुङजीलाई आफ्नो मन्तव्य राखिदिनु हार्दिक अनुरोध।
गर्नुभएका केन्द्रबाट पाल्नुभएका केन्द्रीय सदस्यहरू, केन्द्रबाट पाल्नुभएका प्रतिनिधिहरू, प्रदेशबाट पाल्नुभएका प्रतिनिधिहरू, जिल्लाबाट पाल्नुभएका प्रतिनिधिहरू र क्षेत्रबाट पाल्नुभएको प्रतिनिधिहरू सबैलाई म आफ्नो तर्फबाट सबैजनालाई मेरो तर्फबाट पनि स्वागत गर्दछु। र मेरो तर्फबाट म भन्नुपर्ने कुरो त खासै केही पनि छैन, तर यो संस्थालाई यो ठाउँसम्म ल्याइपुर्याउन हामीले जोड बल गरेर यो ठाउँसम्म ल्याइपुर्याउन सफल भयौँ। र यो ठाउँमा आइपुग्न यति ठुलो बास पर्यो, यति ठुलो चाहिँ बास पर्यो, यति ठुलो चाहिँ कार्यक्रम भयो, यसमा मलाई एकदम खुसी लागेको छ। र अब हाम्रो नवनिर्वाचित कार्य समितिलाई म बधाई दिन चाहन्छु। अब पनि नयाँ कार्य समितिलाई अग्रिम बधाई दिन चाहन्छु र उहाँहरूको सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु।
ज्यू, यस ऐतिहासिक प्रथम माछापुच्छ्रे पालिका अधिवेशनका सभापतिज्यू, कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित समय मलाई जानकारी भएसम्म जम्मा 2 मिनट दिएको छ, तसर्थ म धेरै भूमिका नबनाइकन म सर्वप्रथम यो तदर्थ कमिटीले जुन यो ऐतिहासिक अधिवेशनको सङ्घारमा आइपुग्न सफल भयो र भव्य रूपमा यसरी अधिवेशन सफल हुँदैछ, यस मानेमा यो यस अघिको गठित तदर्थ समितिको सम्पूर्ण गाउँपालिका समितिलाई म हार्दिक बधाई दिन चाहन्छु र आगामी जुन सशक्त एउटा जुझारु टिम आउँदैछ माछापुच्छ्रे गाउँपालिकामा पार्टीको क्रियाकलाप सञ्चालन गर्न र सँगसँगै जनताको नजिक रहेर जनताका मुद्दालाई स्थापित गर्न र यो माछापुच्छ्रे गाउँपालिकामा छाया सरकारको रूपमा रहेर काम गर्नको निमित्त आउने कमिटीलाई पनि म अग्रिम शुभकामना, सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र म यस मन्तव्यको क्रममा छोटो कुरा के राख्न चाहन्छु भने आम नागरिकले, तपाईँ हामी सबैले अहिले जो जो साथीहरू आफ्नो जिम्मेवारीमा हुनुहुन्छ तथापि आफ्नो जिम्मेवारीमा हुनुहुन्न, सबै घन्टीमा आबद्ध हामी साथीभाइहरू यो कुरा बुझ्न जरुरी छ कि तपाईँ हामीले भलै सरकार हाम्रो छ, तथापि सत्ता हामीले प्राप्त गरिसकेका छैनौँ, किनकि यस अगाडिका सत्तासीन दलहरूले जुन किसिमले राज्यका विभिन्न निकायहरूमा एउटा आफ्नो पकड जमाएर ऐजेहरू जसरी गाँठो।
सङ्ख्या 500 भन्दा क्रस भइसकेको छ, तर हामीले सङ्ख्या मात्रै वृद्धि गर्दै गर्दा कतिको गुणस्तरका सङ्ख्या हामीले वृद्धि गरेका छौँ। आगामी प्रदेश निर्वाचन र स्थानीय निर्वाचनलाई केन्द्रित गरेर हामीले गुणस्तर खालका सङ्ख्याहरू वृद्धि गरेका छौँ कि छैनौँ भनेर भन्ने कुरा पनि हामीले विशेष ध्यान पुर्याउने हुन्छ। र यो ध्यानको कुरालाई विशेष गरेर आज गठित हुने पालिकाको अधिवेशनको यो अधिवेशनबाट निर्माण हुने टिमले पनि अझ मुख्य रूपमा ध्यान पुर्याउँछ भनेर भन्ने म अपेक्षा पनि राख्दछु। म सङ्गठनको कुरालाई भन्छु, हामी पार्टीभित्र जोडिसकेपछि सम्पूर्ण व्यक्तिको पार्टीभित्र जोडिसकेको व्यक्तिको।
अधिकारीज्यू, प्रदेश जनसम्पर्क विभाग प्रमुख एकराज नेउपानेज्यू, उद्योग विभाग प्रमुख दुर्गा रञ्जितज्यू, जिल्ला सचिव टिकेन्द्र पोखरेल पासवाज्यू, आजका।
धन्यवाद भन्न चाहन्छु। सँगसँगै यो माछापुच्छ्रे गाउँपालिका निवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक सबैजनाले ताली बजाएर धन्यवाद व्यक्त गरिदिन म यस समय अनुरोध गर्न चाहन्छु। अघि मित्रहरूले धेरै कुरा राखिसक्नु भएको छ। यो तदर्थ कमिटी एउटा बनिसकेपछि छाया सरकारको रूपमा काम गर्नेछ। पक्कै पनि हामी पदको निम्ति भन्दा पनि परिवर्तनको निम्ति हामीले सुनिरहेका छौँ। माछापुच्छ्रे गाउँपालिकाभरि हामी डुल्यौँ, वडा अधिवेशनहरू गऱ्यौँ, यहाँ व्यथितिहरू धेरै रहेछन्। मैले सूचना पाएको छु, गिटी बालुवा ढुङ्गाको रोयल्टी उठाउन झन्डै 50 करोड बाँकी छ, झन्डै 50 करोड। जबकि यो गाउँपालिकामा केन्द्रीय सरकार प्रदेश सरकारले केही रकम नदिँदा पनि हामी यो गाउँपालिकालाई भव्य रूपमा एकदम सुन्दर रूपमा अगाडि बढाउन सक्छौँ। यति धेरै सम्भावना भएको गाउँपालिका, एउटा सुनको कचौरा जस्तो गाउँपालिका आज हामी सबै कुरा गुमाएर भिख माग्दैछौँ। हामीले अब यी जसले यी रोयल्टी नउठाइकन मिलेमतो गरेर खाइरहेका छन्, यिनीहरूको पत्ता साफ गर्न जरुरी छ। आज हामीले देखिरहेका छौँ नि, हामी माछापुच्छ्रे गाउँपालिकाको गेटवे छिर्दा बित्तिकै रिक्स मोलेर त्यो भिरको बाटो कता ढुङ्गा लडेर अठाउँछ कि भन्ने बाटो रिक्स मोलेर आउनुपर्ने छ। आज उताको पुल भाँचिएको छ, अर्को वैकल्पिक बाटो नभएको कारणले गर्दा अब हामी सबैको ध्यान, माछापुच्छ्रे गाउँपालिकाका जनताको ध्यान वैकल्पिक बाटो बनाएर गेटवेलाई राम्रो बनाउने काममा हाम्रो ध्यान जान जरुरी छ। अर्को खानेपानीको मुहान हो माछापुच्छ्रे गाउँपालिका। 4 करोड 50 लाख लिटर दैनिक पानी पोखरा पुग्ने गर्दछ। झन्डै 50 करोड पोखरा लाँदाखेरिको सम्झौता 10% माछापुच्छ्रे गाउँपालिकालाई दिने भनेर सम्झौता भएको छ, त्यो पनि हामीले लिन सकिरहेका छैनौँ। अब यसको खोजी गर्न पनि जरुरी मैले ठानेको छु। यो माछापुच्छ्रे गाउँपालिका यति मात्र होइन, अरबौँ अरबको झन्डै मैले हेरेको 30 अर्बभन्दा बढीको हाइड्रो प्रोजेक्टहरू चलिरहेको छ। त्यो हाइड्रो प्रोजेक्टको सञ्चालक र नेपाल सरकारको बिचमा 0.71% सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्वको निम्ति यो माछापुच्छ्रे गाउँपालिकाको विकासको निम्ति चाहिएको बजेट छ। त्यो बजेट यहाँका स्थानीय जनप्रतिनिधिहरू मिलेर, गाउँपालिकाका जनप्रतिनिधिहरू मिलेर खाइरहेका छन्। अब हामीले त्यसलाई खोज्न जरुरी छ। एक एक हिसाब हामी पानी मुनि गरी छर्दैनौँ, त्यो हिसाब हामी लिएरै छाड्छौँ। यो गाउँपालिकाका कमिटीका साथीहरू सबैले साथ र समर्थन जरुरी मैले देखेको छु। अर्को जडीबुटीको अथाह भण्डार छ, धेरै सम्भावना छ। तपाईँलाई थाहा छ नि, एकाप स्थानीय सरकार पनि छ, अर्को एकापको अर्को सरकार छ। एकापको सरकारले अघि अस्ति माननीयज्यू उठाउँदै गर्थे बेला बेलामा माछापुच्छ्रे गाउँपालिकाको 9वटा वडामध्ये 8वटा वडा एकाप अधीनस्थ क्षेत्रभित्र पर्दछ, धिताल बाहेक। तपाईँलाई यो जानकारी हुन जरुरी छ। एकापले न्युरो पनि भाषा दिँदैन, टुसा पनि भाषा दिँदैन, जडीबुटी पनि भाषा दिँदैन, एउटा रुख काट्दा पनि उसँग अनुमति लिनुपर्छ। तपाईँ जनताले गाउँपालिकासँग अनुमति लिने, सरकारसँग अनुमति लिने कि एक्याबसँग अनुमति लिने, यो एक्याब नामको संस्थाका धेरै कानुनहरू परिमार्जन यदि राख्ने हो भने म त भन्छु यो खारिजै गर्नुपर्छ। यदि राख्ने हो भने सर्वसुलभ ढङ्गले जनतालाई चित्त बुझ्ने ढङ्गले चाहिँ यसको नियम संशोधन सहित राख्नु पर्दछ भन्ने मेरो निवेदन छ। तपाईहरूले धेरै कुरा हाम्रा केन्द्रका कुरा, प्रदेशका कुरा, प्रदेश स्तरका नेताहरू हुनुहुन्छ, स्वयं हाम्रो माननीय ज्यू पनि तपाईँहरूको साथमा हुनुहुन्छ। हामी केन्द्रीय कुराहरू पक्कै पनि उहाँको मुखबाट सुन्नेछौँ। हामीले यति मात्र बुझेका छौँ, यो देश बालेनले बनाउँछ। बालेन शाहलाई नेपाली आमाले देश बनाउनको निम्ति जन्माएकी हुन्। यदि बालेन र रविबाट यो देश बन्न सकेन भने अब कोहीले पनि यो देश बनाउन सक्दैन। यसैको निम्ति नेपाली आमाले यो धरती पुत्रलाई जन्म दिएकी हुन्। म धेरै कुरा राख्न भन्दा पनि आज नेपाली समाज कस्तो हालतमा छ भने बिहान बाउ जुरुक्क उठ्ने, खेतबारीमा काम गर्नको निम्ति खेताला खोज्न गाउँ डुल्ने, अनि सँगै त्यो ब्याचलर पढेको छोरा पनि सँगै उठ्ने, त्यो डिग्री पढेको छोरा खेतबारीमा काम गर्नु त मिलेन होला, अनि जागिर खोज्नको निम्ति सहर जाने, बिहानभरि डुल्दाखेरि बाउले बेलुका फर्कने, सुसुपाल परेर फर्कने, बाउले खेताला नपाउने, त्यो छोराले सहर डुल्दा डुल्दै सर्टिफिकेट देखाउँदै देखाउँदै जागिर नपाउने। यो हामीले यो शिक्षालाई त्यो आधुनिक कृषि प्रणालीसँग तारतम्य मिलाउन नसकेको कारणले यी दुवैजना एउटै परिवारका दुवैजना दुःख पाइरहेका छन्। यसतर्फ हामी सबैको ध्यान केन्द्रित भयो भने राज्यको ध्यान केन्द्रित छ, हामी सबैको ध्यान त्यतातिर केन्द्रित गर्न जरुरी छ। यति कुराहरू यहाँको बिचमा राख्दै फेरि पनि यो पालिका भेला भव्य सफलताको शुभकामना सहित यो पालिका भेलाले मैले भने जस्तै एउटा सशक्त, राम्रो, जुझारु, इमान्दार टिम यो माछापुच्छ्रेमा रासोपाको झन्डा गाड्ने टिम बनाउन सफल रहोस्, यही शुभकामना सहित मेरा आफ्ना भनाइहरू यही अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय देश, जय गण्डकी।
नमन व्यक्त गर्न चाहन्छु। जय घन्टी। साथीहरू, मलाई हरेक कार्यक्रममा जाँदै गर्दाखेरि त्यो ठाउँको इतिहासको याद आउने गर्छ। तत्कालीन अवस्थामा 2079 साल साउन 7 गते पार्टी गण्डकी प्रदेश स्तरमा स्थापना भइसकेपछि कास्की जिल्ला समिति पनि त्यही दिनमा स्थापना भएको थियो। त्यति बेला यही हुनुहुन्छ नदीजन्य पदार्थहरू छन्, यहाँ अवैध रूपमा उत्खनन भएको छ, त्यसको विरुद्ध बोल्नुपर्ने छ। अपार सम्भावना छ जडीबुटीको उत्खनन गर्न सक्नेछौँ हामीले, तर विभिन्न बाधा व्यवधानहरू छन्। अबको अधिवेशबाट यस्तो नेतृत्व आयो जसले माछापुच्छ्रेको शिरदेखि मर्दीको फाँटसम्मका समस्याहरू समाधान गर्न सकोस्, जसले सार्दी खोलादेखि भुजुङ खोलासम्मका आवाजहरूलाई बुलन्द गर्न सकोस्, जसले धम्पुसको पर्यटकीय सम्भावनादेखि मर्दी हिमाल ट्रेकका समस्याहरूलाई उजागर गर्न सकोस्, जसले यहाँको बेरोजगारीलाई रोजगारीमा रूपान्तरण गर्न सकोस्, यहाँका अवसरहरूलाई उजागर गर्न सकोस्, सम्भावनाहरूको खोजी गर्न सकोस्। एउटा नेतृत्व लिएर नेतृत्व तहमा रहेर पदीय भूमिकामा मात्रै रहेर हुँदैन। अब हामीले भर्खर गरेका छौँ जुन सङ्घीय निर्वाचन हो, देशमा 3 तहको सरकार रहँदै गर्दाखेरि एउटा तहमा मात्रै हाम्रो बलियो उपस्थिति छ, तर जनतासँग जोडिने तह भनेको स्थानीय तहको सरकार हो। अब हामीहरूले नेतृत्व लिँदै गर्दाखेरि सम्मुखमा रहेको स्थानीय तहको निर्वाचनमा नतिजा हाम्रो तर्फ हासिल गर्न सक्ने गरी काम गर्न सकेनौँ भने सङ्घीय सरकारले जति गरे तापनि तलको सरकारले तल पुग्न दिँदैन, जनतासँग हामीहरूलाई भिज्न दिँदैन। त्यस कारणले गर्दा पनि स्थानीय तहको निर्वाचन नजिक रहेको बेलामा हाम्रो अधिवेशनहरू पनि भएका छन्। अब बन्ने छ कि जसले यहाँहरूका मुद्दालाई सम्बोधन गर्न सकोस्, पार्टीलाई बलियो रूपमा स्थापन गर्न सकोस्। यो एक वर्ष कार्यकालमा तपाईँ हामीले चुनावमा व्यापक मेहनत गर्न नपरोस्। अहिले हामीहरूले छाया सरकारको रूपमा।
मात्रै भए पनि काम गर्न सक्यौँ भने आगामी निर्वाचन तपाईँ हामीका लागि अलि सहज हुनेछ। यदि हामीहरूले अहिले गरेको कामले ती जनताहरूलाई विश्वास दिलाउन सकेनौँ भने पक्कै पनि सङ्घीय निर्वाचनको नतिजा जस्तो स्थानीय तहको निर्वाचन र प्रदेश तहको निर्वाचनमा नआउन सक्छ। त्यसकारणले साथीहरू, नेतृत्व चयन गर्दाखेरि अत्यन्तै सजग भएर रहेर काम गर्छु भन्दै गर्दाखेरि त्यो पुरै समर्पण भावका साथ यो 5 वर्षको कार्यकाल म मेरो पार्टीलाई स्थापित गराउँछु भन्ने हिसाबले जो जति साथीहरू नेतृत्वमा आउन खोज्दै।
हिमालमा पुगिसक्यो मान्छे, तर माछापुच्छ्रे भनेको एउटा कुमारी हिमाल भनेर चिन्छ, अहिलेसम्म एलाउ गरेको छैन। त्यस्तो हिमाल हो माछापुच्छ्रे हिमाल। त्यस्तो काखमा भएको यो पर्यटकीय सुन्दर गाउँपालिकामा अबको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पालिकाको टिम यस्तो टिम आओस् जसले चाहिँ यो माछापुच्छ्रेलाई पहिचान गर्न सकोस्। र यहाँ घन्टी अहिले भनिसक्नुभयो जिल्ला सभापतिज्यूले, यहाँ एकदमै धेरै मत खसाल्न
मुद्दाहरू सरकारले लगायो, त्यसका लागि सिङ्गो पार्टी पङ्क्तिले जनताका अगाडि गएर यो प्रतिशोध भयो भन्यो। 48 लाख भन्दा बढ्ता नेपालीले त्यसलाई मात्र सदस्य भएको पालिकामा प्रतिनिधि सभाको निर्वाचनमा जुन अभूतपूर्व मतदान माछापुच्छ्रे गाउँपालिकाका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा गर्यो, यसका निम्ति पसिना बगाउने सम्पूर्ण कार्यकर्ताहरू, विशेष गरेर भूपेन्द्रजीको नेतृत्वमा रहेको माछापुच्छ्रेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्य समितिलाई म बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र यही मञ्चबाट तपाईँहरूलाई अभिनन्दन गर्न चाहन्छु। साथीहरू, अहिले अघि नवीनजीले पनि एकदमै राम्रोसँग कुरा गर्नुभयो, सबै नेताहरूले बहुत महत्त्वपूर्ण कुरा गर्नुभएको छ। अहिले प्रतिनिधि सभामा हाम्रो करिब
राजनीतिलाई रोजेर समाजसेवामा होमिरहेका छौँ। हामीमा अलिकति एउटा अनुशासन हुनैपर्छ, किनभने हामीलाई पर्यो भने र कहिलेकाहीँ अरूलाई पर्यो भने न्यायाधीशको रूपमा उतिखेर नै, र आफूलाई पर्यो भने एउटा आफै नै वकिल नै हो कि भनेर प्राप्त गरेका थियौँ। अबको स्थानीय चुनाव त्यति सजिलो छैन। मभन्दा पूर्ववक्ता आदरणीय माननीय पूर्व मन्त्री, गण्डकी प्रदेशका पूर्व मन्त्री आदरणीय दाजुले भनेर गइसक्नु भएको छ। यी यावत विषयहरूमा तपाईँ हामीले ध्यान दिन जरुरी छ, किनभने अब हामीले माछापुच्छ्रे गाउँपालिका जित्नु छ, माछापुच्छ्रे गाउँपालिकाको 9वटै वडा जित्नु छ र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई मजबुत बनाउनको निमित्त कसरी लाग्नुपर्ने हो, आजको यो पालिका अधिवेशनमा हामी कसरी चुनिन गइरहेका छौँ, यो कुराले पनि प्रभाव पर्छ। साथीहरू, म एउटा सानो सुन्नुभयो होला हजुरहरूले, रातिमा जुनकिरी चम्किँदै हिँड्दै गर्दा सर्पले जुनकिरीलाई झम्टिन जाँदो रहेछ अरे। झम्टिन जानुभन्दा अगाडि जुनकिरीले सर्पलाई मलाई झम्टिनुभन्दा अगाडि मलाई केही प्रश्न सोध्न दिनुहोस् न भनेर जुनकिरीले भन्दै गर्दा, म तपाईँको भोक पनि मेटाउन सक्दिनँ, म तपाईँको लेभलको तपाईँसँग पैठे चोरी खोज्न पनि सक्दिनँ, तपाईँ मेरो पछाडि किन लाग्नु भएको छ भनेर जुनकिरीले सर्पलाई भन्दै गर्दा सर्पले भनेछ, तिमी चम्किराखेकी छौ, त्यो कारणले गर्दा मेरो भोक नमेटाए पनि, तिमी मेरो बराबर लडाइँ नगरे पनि तिम्रो चम्काइलाई चाहिँ मैले हेर्न सकिरहेको छैन, त्यो कारणले म तिम्रो पछि तिमीलाई मार्न आइरहेको छु भनेर उसले चाहिँ भन्दै गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको राजनीतिमा जुनकिरी चाहिँ चम्किएको छ। यो चम्काइलाई मार्नको निमित्त धेरै साँपहरू हाम्रा पछाडि छन्। अब त्यसबाट कसरी बच्ने, यी कुराहरू हाम्रा साथीहरूले बुझेर अगाडि हिँड्नुभयो भने अनि मात्र परिवर्तनको जुन बिगुल फुकेका छौँ त्यो प्राप्त हुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा आज।
पूर्व मन्त्री आदरणीय खड्ग कुमार
कुमार खड्काज्यू, त्यसै गरी सम्पूर्ण विभिन्न पार्टीको तह तहमा रहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, उपस्थित आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। म धेरै बोल्नुभन्दा आफ्नो भनाइहरू छोटोमा राख्न चाहन्छु। सर्वप्रथम त आज यो माछापुच्छ्रे गाउँपालिकाको ऐतिहासिक प्रथम पालिका भेला हुन गइरहेको छ, यसलाई भव्य सफलताको शुभकामना दिन चाहन्छु। र मलाई यहाँहरूको सामुमा आज पहिलो पटक यस ठाउँमा उभिने यो अवसर जुधाइदिनु भयो, यसको लागि हृदयदेखि नै सम्पूर्णपट्टि आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूकै आवाज लिएर यहाँहरूकै प्रतिनिधित्व गर्दै सदनमा म हालसम्म 3 पटक बोल्ने अवसर पाएँ र त्यो बेलामा मैले चुनावी अभियानमा हिँडिराख्दा जो जतिले आफ्नो ठाउँबाट भएका गुनासोहरू, सल्लाह सुझावहरू दिनुभएको थियो, जिरो समयमा मैले ती कुराहरूलाई नै उठाउने गरेको छु। र यो कुराहरू उठाइराख्दा हटकेकको रूपमा एकदमै धेरै समस्या हाम्रो पोखराको पर्यटकीय राजधानी भनेर चिनिने, त्यसैमाथि पनि त्यसको केन्द्रबिन्दु फेवातालको विषयमा धेरै कुराहरू आए, धेरै समस्याहरू आए, धेरै फोन कलहरू आए। त्यसलाई प्राथमिकतामा राखेर पहिलोपटक बोलेको थिएँ र सेकेन्ड टाइम चाहिँ नि मैले पोखराको यो एयरपोर्ट, बस पार्क लगायतका कुराहरू उठान गरेको थिएँ र थर्ड टाइम चाहिँ नि मैले यो एक्यापको कुराहरू उठाएको थिएँ। अरू बेलामा भन्दा पनि मलाई यो बस पार्क लगायतका कुराहरू उठाउँदाखेरि अलिकता क्षेत्रभन्दा, आफ्नो क्षेत्रभन्दा बाहिरको कुरा उठायो भन्ने टाइपको कुराहरू आएको थियो। तर मलाई के लाग्छ भने समग्र जिल्ला देशै विकास नभइकन एउटा क्षेत्र मात्रै विकास भएर चाहिँ नि हामीले चाहे जस्तो देश निर्माण गर्न सक्दैनौँ, चाहे जस्तो हामीले रोजगारी प्रवाह गर्न सक्दैरहँदा म चाहिँ नि चुनावी क्याम्पेनमा हिँडिराख्दा धेरै जनाले चाहिँ नि यो बाँदरको समस्या अनि यो एक्यापको समस्या, त्यहाँ उम्रिएको निउरा टुसाहरू पनि टिप्न नपाउने समस्या, भएको आफ्नो जग्गामा भएको रुखहरू काटेर पनि प्रयोग गर्न नपाउने समस्या, घाँस दाउरा वन जङ्गल गर्न नपाउने समस्याहरू धेरै सुनेको थियो। त्यो मेरो मनमा गरेको थियो, त्यही कुरालाई चाहिँ मैले उजागर गरेको थिएँ। त्यतिखेर पनि मलाई कति धेरैजनाले फोन म्यासेज गरेर ए यस्तो संवेदनशील कुरा उठाउँदा पनि तपाईँ कसैसँग समन्वय नगरी यस्तो कुरा उठाउने भनेर मलाई धेरै फोन कलहरू आएको थियो। तर मैले कसैको कुरा सुनेर होइन, म क्याम्पेनमा हिँड्दाखेरि पब्लिकको, त्यहाँको नागरिकहरूको समस्या सुनेर त्यसको समाधानको लागि म लागेको थिएँ र सधैँ जनताको आवाज लिएर सदनमा उभिनेछु। यहाँहरूले दिनुभएको म्यान्डेटलाई म सधैँ शिरमा राखेर सधैँ बुलन्द गर्नेछु। यो मेरो प्रतिबद्धता पनि हो। र कहिल्यै पनि एक रुपियाँ पनि मैले त्यो राज्यको ढुकुटीबाट मैले त्यो अनियमित गर्ने छैन, अनियन्त्रित हुन दिने छैन। आफ्नो ठाउँबाट म सधैँ यो आवाज उठाउनेछु र गर्नेछु। र अहिले धेरैजनाले मलाई फोन गरिराख्नु भएको छ बजेटको कुरा, किनभने अहिले अब यो आर्थिक वर्ष 83-84 को बजेटको बेला आएको छ र धेरैजनाले बजेट हामीलाई कहाँ पायो, के भयो, के हो, एउटै वडाबाट 34 देखि 40सम्म प्रपोजलहरू आएको छ। समस्यै समस्या छ। त्यो समस्याहरू सबै एकैचोटि सम्बोधन गर्न सकिन्न, त्यो पनि थाहा छ। तर पनि धेरैजनाले सानो सानो 5-7 लाखदेखि लिएर 12, 15, 20 करोडसम्मको प्रपोजलहरू पठाउनु भएको छ। हामीले चाहिँ नि त्यसलाई फिल्टर गरेर जो चाहिँ नि केन्द्रीय सरकारबाट भनौँ सङ्घबाट त्यो बजेट पर्न सक्ने हो तिनीहरूलाई सबै हामीले दर्ता गराएका छौँ र कतिपय सानसानो बजेटहरू त छन् तिनीहरूलाई चाहिँ नि हामीले यो के अरे प्रदेश सरकारबाट, महानगरबाट, वडाबाट हुने केसहरू हो है पनि भनेर सूचित पनि गराएका छौँ। र त्यसो गरिरहँदा हामीले चाहिँ नि अहिले यो सरकारको उद्देश्य भनेको सुशासन र सर्वसुलभ सेवा प्रवाहलाई जोड दिएको छ। सुशासनको कुरा गरिराख्दा यहाँहरूले पक्कै पनि फिल गर्नुभएको छ।
एउटा ज्वलन्त उदाहरण भन्न चाहन्छु। अहिलेको एसईई परीक्षा विदिन 1 मन्थ पब्लिस भयो। आजको डेटसम्म हिस्ट्रीमै नभएको कुरा त्यो चाहिँ नि 1 मन्थमा भएको छ। गऱ्यो भने त हुँदो रहेछ र उहाँको त्यागी भावना भएको एउटा नेतृत्वको छत्रछायामा छौँ। त्यसै गरेर हाम्रो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यू, उहाँ चाहिँ नि विश्वका धनाढ्य देशहरू र एकदमै विकसित देशहरू।
9 जनामा एकजना मात्रै महिला हुनुहुन्छ, अनिता सेन ठकुरी। भोलि दुईजना तपाईँहरूले महिलाभन्दा अरू मनोनित गर्न पाउनु हुँदैन, विधानले दिँदैन, जो आए पनि। यो कुरा कन्फर्म हुनु होला। मैले यही अनुरोध गरेँ तपाईँहरूलाई। अब तपाईँहरूलाई मैले 5 मिनटको समय प्रदान गर्छु, समय हेरिदिनु होला। हाम्रो सम्मानित हाम्रो जिल्ला सभापतिज्यू पनि मैले देखिरहेको छु, धेरै हाम्रा आदरणीय नेतागणहरू पनि मैले देखिरहेको छु। तपाईँहरूलाई 5 मिनट समय मैले प्रदान गर्छु। पछाडि हामी निर्वाचनको तयारी गर्छौँ। तपाईँहरू दुईजनाको लागि छलफल गर्नको लागि म अनुरोध गर्न चाहन्छु। उतापट्टि ऱ्याटको साथीहरू उतापट्टि उहाँहरू दुईजनालाई मात्रै राखिदिनु होला। मनमुटाव हुनु हुँदैन हामीमा। यो बल्ल रासोपा एकदम बने जस्तो लाग्छ। पहिला हामी झोला बोकेर हिँड्दा यो कता हिँडेको भनेर हामीलाई खिसी टिउरी गर्थे, एक्लै थियौँ। अहिले यो अवस्थामा पुगिरहेछ। धेरै ठाउँमा तपाईँको गाउँमा एक दुईजना, मेरो गाउँमा एक दुईजना मात्रै। गाउँमा स्वतः भए त त्यहाँको जे मलाई त्यो उठ्न पाइन्छ, पाइँदैन नि। त्यहीँका साथीहरूले चुनेर पठाएको मान्छे मात्रै हुन्छ। अहिले म ठुलो मान्छे भएँ, यो भए ठुलो हुन्छ भन्ने पनि हुँदैन। अनि हामी घोषणा गर्न चाहन्छौँ। त्यस्तै गरी पालिका सचिवमा एकजना आवश्यक पर्ने हुँदा एकजनाको मात्रै नाम परेको छ। शिवप्रसाद भण्डारी यहाँलाई सचिव पदमा सर्वसम्मत निर्वाचित भएको कुरा घोषणा गर्दछु। त्यस्तै गरी उपसभापति पदमा एकजना आवश्यक पर्ने हुँदा यसमा पनि एकैजनाको मात्रै उम्मेदवारी परेको हुँदा ठिक आफ्नो आफ्नो नाम भन्नुहोला। मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरका नाममा इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै पालिका समितिको आफ्नो आफ्नो पद भन्नुहोला कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। जय घन्टी, जय घन्टी। धन्यवाद।
निर्वाचन मण्डलको सदस्य सृष्टि पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीको साथमा उहाँलाई स्वागत गरौँ।
आजको यस राष्ट्रिय स्वतन्त्र पार्टी माछापुच्छ्रे गाउँपालिका कास्कीको प्रथम।
अलि यता नजिक भइदिनु त दाइ, अगाडि यस्तो हटिदिनु पर्ने भयो। ल हेर्नु है, सबैले क्यामेरामा हेर्नु है ल।
म दिपेन्द्र पोखरेल, कास्की जिल्ला सचिव बादशाहको तर्फबाट पनि म निर्वाचित टिमलाई धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। यो टिमले साँच्चै नै अब आउने आगामी दिनमा जुन विचारका साथमा नयाँ सोचका साथमा काम गर्नेछ भन्ने चेष्टा लिएको छु।
नेतृत्वले काम गर्नुहुन्छ, यो टिमले कसरी काम गर्छ भन्ने हामीले हेर्नु नै बाँकी छ। म धेरै धेरै शुभकामना दिन चाहन्छु भूपेन्द्र कुँवर दाईलाई, जसले फेरि आज यो माछापुच्छ्रे गाउँमा एउटा घन्टीमय रौनक ल्याइसक्नु भएको छ। उहाँको नेतृत्वमा पक्कै पनि यो टिम 5 वर्षको लागि एउटा सफल टिम बन्नेछ र आगामी चुनावमा यहाँहरूले आँटेका टाँटेका प्रत्येक ठाउँमा पाइला चालेका पाइलाहरू पक्कै पनि सफल हुनेछन् भन्ने आशा पनि गरेको छु। यो टिमले यो माछापुच्छ्रे गाउँपालिकामा हुने भ्रष्टाचार बेथितिको अन्त गर्नको लागि आफ्नो अहम भूमिका खेल्नेछ भन्ने पनि मैले विश्वस्त लिएको छु। आज यो नेतृत्व चयन हुँदै गर्दा यहाँ साथीहरूलाई लागिरहेको छ होला, हामीले योगदान गरेको व्यक्ति आज असफल भयो होइन साथीहरू, उहाँको योगदानको कदर पक्कै पनि उच्च मूल्याङ्कनका साथमा माथिल्लो कमिटीले गर्नेछ। उहाँले गरेका पार्टीप्रति योगदानको कदर पक्कै पनि उच्च मूल्याङ्कन हुनेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु। धेरै साथीहरू लाइनमा हुनुहुन्छ, कृपया धक्कामुक्की नगर्नुहोला। एकदमै हर्षितका साथमा उहाँले स्वीकार्नु भएको छ। हाम्रा आदरणीय दाई भूपेन्द्र कुँवरज्यूले उहाँले 1 मिनट समयको माग गर्नु भएको छ। उहाँलाई हामीले 1 मिनट भन्दा पनि 2 मिनट थपेर उहाँलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस लगत्तै हामी शुभकामना मन्तव्यतिर लाग्नेछौँ। हामीसँग समय थोरै छ, त्यस कारणले जसले माइक समात्नुहुन्छ मञ्चमा अलिक थोरै कम बोलिदिनु हुन म पनि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद जिल्ला सचिवज्यू। अब ल यहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टी माछापुच्छ्रे गाउँपालिकाको आजको अधिवेशनबाट विजय प्राप्त गर्नुभएका सम्पूर्ण सभापति लगायत सम्पूर्ण कार्यसमिति सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै मबाट कुनै त्रुटि गल्ती भएका छन् भने पनि हजुरहरूले मलाई माफी गर्नुहोस् र मेरो मन सधैँ राष्ट्रिय स्वतन्त्र पार्टीमै चलाउने भन्ने मिति मेरो विचारहरू पनि त्यही भएको हो। होला सफल असफल कसरी भइयो, कहाँ भइयो, के भइयो, त्यसो ठुलो कुरो होइन। र मैले आजसम्म धानेको सचिवको पदबाट मसँग भएका डकुमेन्ट्सहरू अहिलेको हालको सचिवलाई म हस्तान्तरण गर्न चाहन्छु। ल आजको चाहिँ सचिव शिव भण्डारीज्यूलाई म यहाँ आउन अनुरोध गर्दछु। र सबैलाई मेरो मनमुटुबाट बस्नुभएकोमा धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, जय गान्धी।
ल यहाँहरूलाई मैले फेरि पनि जानकारी गराउन चाहेँ, यहाँ सचिवज्यूले यो माइनोरिटी हस्तान्तरण गराउँदै हुनुहुन्छ, त्यहाँनिर मैले जानकारी गराउन चाहन्छु साथीहरू। मैले सभापतिज्यूलाई पनि यहाँ आएर सभापतिज्यूलाई पनि यहाँ बोलाउन चाहन्छु, कृपया यहाँ समावेश भइदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। उपसभापतिज्यूलाई पनि म यहाँ थोरै आएर यो माइनोरिटी कृपया दाहिनेतिर सभापतिज्यू दाहिनेतिर गइदिनु होला र बाहिनेतिर उपसभापतिज्यू पनि त्यहाँ बस्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु उपसभापतिज्यूलाई पनि। ल कमिटीका साथीहरू पनि थोरै देखिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले एकदमै आफ्नो कार्यकाल, सफल कार्यकाल पछि चाहिँ उहाँले माइनोरिटी हस्तान्तरण गराउँदै।